नमस्कार। संखुवासभाको खाँदबारीबाट सञ्चालित नागरिक चासोमा दिनभरका देश विदेशका प्रमुख समाचारहरू समेटिएको नागरिक चासो समाचारमा स्वागत छ। म मेनुका विश्वकर्मा। सुरु गरौँ आजका प्रमुख समाचारहरू। संखुवासभामा आज थप 26 जनामा कोरोना पुष्टि, 92 जना उपचारपछि घर फर्किसके भने हालसम्म संक्रमितको संख्या 403 पुग्यो। पाँचकपर नगरपालिका 1मा एकजनामा संक्रमण देखिएपछि सम्पर्कमा आएका 11 जनाको PCR परीक्षण गरिएकोमा 8 जनामा पोजिटिभ देखियो। ओडालाई सिल गरिएको ओडा अध्यक्ष टेकबहादुर बुढाथोकीको भनाई। नेपालमा बितेको 24 घण्टामा 7,979 जना कोरोना संक्रमण मुक्त, 8,064 जना संक्रमित भने कोरोनाबाट थप 246 जनाको मृत्यु। निषेधाज्ञाका बेला अत्यावश्यक सामग्री बिक्रीको नाममा खाँदबारीको क्रिस स्टोर्स एन्ड सप्लायर्स, सन्देश किराना पसल माने भन्ज्याङ र पाथिभरा स्टोर्सले बिक्री गरेको जुत्ता चप्पल, टुबोक बियर, गुड्खा, चुरोट, खैनी, तास लगायतका सामग्री नियन्त्रणमा। बजार मूल्य अत्याधिक बढेको गुनासो बढेपछि नगरपालिका उपप्रमुख डेगेश्वरी श्रेष्ठको संयोजकत्वमा भएको अनुगमनका क्रममा नगरपालिकाले लियो सामग्री नियन्त्रण। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा र लकडाउनका क्रममा करदाताले कर नतिरे जरिवाना नगर्न सरकारका नाममा आदेश जारी। कर तिर्न सक्ने अवस्था नरहेको र यस्तो अवस्थामा पनि आन्तरिक राजस्व विभागले समयमा कर नतिर्नेलाई जरिवाना गरेको देखिन आएको भन्दै सर्वोच्चको यस्तो आदेश। ताप्लेजुङमा PCR परीक्षणका लागि स्वाब दिएको एक हप्तामा पनि रिपोर्ट आएन। फुङलिङ नगरपालिकाको सुकेटार क्षेत्रबाट स्वाब सङ्कलन गरी पठाएको PCR परीक्षण रिपोर्ट अझै नआएपछि अन्यल। केही दिन यता बढेर रेकर्ड कायम गरेको सेयर बजार परिसूचक नेप्से बुधबार भने घट्यो। कारोबार रकममा नयाँ रेकर्ड बनेको दिन नेप्से 13.09 अङ्कले घटेर 2780.81 बिन्दुमा। र भारतको उत्तर प्रदेशमा कोरोना भाइरसबाट प्रदेश सरकारका बाढी नियन्त्रण तथा राजस्व राज्य मन्त्री विजय काश्यपको कोरोना संक्रमणबाट मृत्यु। यसअघि उत्तर प्रदेशका मन्त्रीहरू चेतन चौहान र कमरानी वरुणको पनि कोरोना संक्रमणबाटै ज्यान गएको बीबीसीले जनायो। दिनभरका प्रमुख समाचारहरू समेटिएको नागरिक चासो समाचार सकिएको छ। भोलि पुनः नयाँ समाचारका साथ उपस्थित हुने नै छौँ। नियमित र ताजा समाचार र जानकारीको लागि नागरिक चासो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। नागरिक चासोको फेसबुक पेज लाइक गर्नुहोस्। नियमित समाचारका लागि नागरिक चासोको अनलाइन न्युज पोर्टल www.nagarikchaso.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मेनुका विश्वकर्मा बिदा चाहन्छु। नमस्कार।